Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीले महत्त्वपूर्ण आवश्यक सम्भावित प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ, जुन तपाईँको परीक्षामा निकै नै महत्त्वपूर्ण योगदान प्रदान गर्दछन्। साथसाथै आज एउटा प्रश्न रहेको छ, जस्तै सिकाइलाई परीक्षण र त्रुटिको उपजको पात्र को हुन्? Option A J.B. Watson, B Pavlov, C Skinner, D Thorndike. साथीहरू, यसको राइट अप्सन अवश्य नै कमेन्ट गर्नुहोला। तपाईँहरूलाई अनुमान लगाएर अवश्य कमेन्ट गरिदिनु होला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क गरिएको छ? जसको राइट अप्सन बी रहेको छ, आधारभूत तह हो। साथीहरू, वर्तमान नेपालको संविधानमा है आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क गरिएको छ। साथीहरू, अनिवार्य भन्यो भने बुझ्नुहोस् आधारभूतसम्म, किनभने अनिवार्य भनेको अबाट सुरु भएको छ, आधारभूत पनि अबाट सुरु भएको छ। त्यस कारणले गर्दा अनिवार्य भन्ने बित्तिकै के बुझ्नुहोस्, आधारभूत तह हो। तर यदि निःशुल्क मात्र भनेको छ भने माध्यमिक तह बुझ्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर कति तह रहेको छ? जसको राइट अप्सन सी रहेको छ, 5 तह। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर 5 तहको रहेको छ। प्रश्न नम्बर 3, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? यसको राइट अप्सन सी रहेको छ, घरदेखि 2 किलोमिटरको दूरीमा रहेको विद्यालयलाई पाएक पर्ने विद्यालय भनिन्छ। कसको अनुसार? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 का अनुसार। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घको मानव अधिकार सम्बन्धी घोषणापत्रमा छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसको हुनेछ? जसको राइट अप्सन सी रहेको छ, आमा बुवाको हुनेछ। प्रश्न नम्बर 5, तनावको विशेषता तलको मध्ये कुन हो? अप्सन ए, तनाव जीवनको अङ्ग हो। बी, तनाव मानसिक रोगको कारण हो। सी, तनाव व्यवस्थापन गर्न सकिन्छ। डी, माथिका सबै। राइट अप्सन माथिका सबै हो, किनभने ए, बी, सी तिनटै चाहिँ तनावको विशेषताहरू हुन्। प्रश्न नम्बर 6, कुनै परीक्षाको अगाडि सबै किताब पढिसक्नु तथा कविता कण्ठ गर्न पुरै कविता पढ्नु कुन अभ्यासको उदाहरण हो? यसको राइट अप्सन ए रहेको छ, सघन अभ्यास हो। साथीहरू, सघन अभ्यासको यो एउटा उदाहरण हो। प्रश्न नम्बर 7, समुदायको विकासमा विद्यालयको भूमिका तलको मध्ये कुन हो? अप्सन ए, नेतृत्वको विकास, बी, सिकाइ केन्द्रको रूपमा, सी, समुदायको सरसफाई, डी, माथिका सबै। राइट अप्सन डी रहेको छ, माथिका सबै हो। साथीहरू, ए, बी, सी तिनटै चाहिँ समुदायको विकासमा विद्यालयको भूमिकाहरू हुन्। प्रश्न नम्बर 8, प्राथमिकताका आधारमा चिठीलाई कति प्रकारमा विभाजन गरिन्छ? जसको राइट अप्सन सी रहेको छ, 4 प्रकारमा। प्राथमिकताका आधारमा चिठीलाई 4 प्रकारमा विभाजन गरिन्छ। प्रश्न नम्बर 9, प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ? अप्सन ए, शिक्षणीय विषयवस्तु, बी, बाल मनोविज्ञान, सी, पाठगत उद्देश्य, डी, शैक्षिक सामग्री। राइट अप्सन डी रहेको छ, शैक्षिक सामग्री। प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा शैक्षिक सामग्री तलको मध्ये एकदमै कम महत्त्वपूर्ण मानिन्छ। साथीहरू, भिडियो मन परे लाइक एउटा अवश्य गर्नुहोला। तपाईँको एउटा लाइकले हामीले यस्तै भिडियो लाउनलाई उत्प्रेरणा प्रदान गर्दछ। साथै लाइक गरेपछि तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँले भिडियो सेभ गर्न पर्दैन, तपाईँको युट्युब च्यानलमा अटोमेटिक नै त्यो सेभ भइहाल्छ। प्रश्न नम्बर 11, सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ? अप्सन ए, वातावरणमा समायोजन हुन खोज्नु, बी, अनुकरणात्मक व्यवहार गर्नु, सी, सरलीकृत अभ्यासको परिणाम, डी, अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। साथीहरू, यो बुझ्नुहोस् तपाईँहरू, सिकाइ भनेको के हो त? मान्छेहरूको जुन व्यवहारमा केही आएको परिवर्तनलाई बुझिन्छ है। त्यस्तो बुझ्नु, जुन अप्सनमा व्यवहारमा आएको परिवर्तन देखिएको छ भने त्यही के त सिकाइको अर्थ हुन्छ अथवा सिकाइ भनेको हुन्छ।
प्रश्न नम्बर 12, सिकाइका तत्त्वहरूमा देहाको मध्ये कुन समावेश हुँदैन? सिकाइका तत्त्वहरूमा देहाको मध्ये कुन समावेश हुँदैन? अप्सन ए उत्तेजना, बी प्रतिक्रिया, सी निरन्तरता, डी सिकारु। सिकाइका तत्त्वहरूमा चाहिँ ए, बी, डी अर्थात् उत्तेजना, प्रतिक्रिया, सिकारुहरू चाहिँ पर्छन्, समावेश हुन्छन्, तर निरन्तरता भने समावेश हुँदैन। त्यस कारणले गर्दा राइट अप्सन सी रहेको छ, निरन्तरता। प्रश्न नम्बर 13, सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? Option A Kurt Koffka, B Max Wertheimer, C Kohler, D माथिका सबै। राइट अप्सन डी रहेको छ, माथिका सबै हुन्। प्रश्न नम्बर 14, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? राइट अप्सन ए रहेको छ, प्रवेश व्यवहार भनिन्छ। हो साथीहरू, प्रश्नमा के भनेको छ? जहाँबाट सिकाइ सुरु गरिन्छ, के गरिन्छ? सुरु गरिन्छ। सुरु भनेको के हो? प्रवेशै बुझ्नु। सुरु भनेको प्रवेश हो, सुरुवात गर्नु हो। त्यस कारणले गर्दा राइट अप्सन ए हुन्छ, प्रवेश व्यवहार। प्रश्न नम्बर 15, दिएका मध्ये कुन सिकाइका अपवादहरू हुन्? राइट अप्सन बी रहेको छ, प्रतिक्षेप क्रिया जन्मजात चाहिँ सिकाइका अपवादहरू हुन्। प्रश्न नम्बर 16, a computer consist of dot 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 भनेपछि कम्प्युटरमा के के हुन्छ त है? जस्तै option A central processing unit CPU, B a memory, C input and output unit। हो साथीहरू, ए, बी, सी सबै चाहिँ कम्प्युटरमा हुन्छन्। त्यस कारणले गर्दा राइट अप्सन डी रहेको छ, अल अफ the above. प्रश्न नम्बर 17, EMIS software is based on dot dot dot। हो साथीहरू, तपाईँहरूले EMIS को बारेमा सुन्नुभयो होला। यो सफ्टवेयर चाहिँ सम्पूर्ण विद्यालयहरूले प्रयोग गर्ने गर्छन्। यो चाहिँ केमा आधारित हुन्छ? Excel, Word, PowerPoint, Photoshop। साथीहरू, राइट अप्सन ए रहेको छ, एक्सल। EMIS software चाहिँ एक्सल मार्फत नै चल्ने गर्छ। प्रश्न नम्बर 18, दिएका शब्दलाई अर्थपूर्ण रूपमा मिलाउनुहोस्। 1 गरिबी, 2 जनसङ्ख्या, 3 मृत्यु, 4 बेरोजगारी, 5 रोग। जसको राइट अप्सन बी रहेको छ 2 4 1 5 3, अर्थात् 2 भनेको जनसङ्ख्या र जनसङ्ख्या हुन्छ, त्यसपछि 4 बेरोजगारी है साथीहरू। यदि जनसङ्ख्या बढी भयो भने बेरोजगारी हुन्छ र बेरोजगारी भयो भने के हुन्छ त? गरिबी हुन्छ र गरिबी आयो भने के हुन्छ? रोगहरू लाग्छ र रोग लाग्यो भने मान्छेहरूको मृत्यु हुन्छ। आजको यस भिडियोको अन्तिम प्रश्न 19 नम्बर, समरूपता पत्ता लगाउनुहोस्। हो साथीहरू, समरूपता पत्ता लगाउनुहोस्। 4:68:5 is to what? यसको राइट अप्सन सी रहेको छ 130। हो साथीहरू, 4 पछि 68, त्यसपछि 5, त्यसपछि 130 चाहिँ कसरी हुन्छ भनेर यसको बारेमा हामीले बेग्लै एउटा भिडियो बनाएका छौँ, यसको हिसाब चाहिँ कसरी गर्न सक्नुहुनेछ भनेर है। साथसाथै आजको यस भिडियोमा हामीले महत्त्वपूर्ण 19वटा प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गरेका छौँ, जुन तपाईँहरूको परीक्षामा निकै नै महत्त्वपूर्ण योगदान प्रदान गर्नेछन्। साथसाथै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथै BEd first year, second year, third year र फोर्थ इयरको सम्पूर्ण सब्जेक्टहरूको text book, notebook, model solution सेटहरू सबै हेर्न चाहनुहुन्छ भने हाम्रो सँगै बस्नुहोला। हामीले निरन्तर रूपमा त्यस्ता भिडियोहरू लिएर आउँदै गरेका छौँ। साथसाथै यदि तपाईँहरूलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको छ भने तपाईँहरू त्यस शीर्षकको नाम कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास नै गर्नेछौँ। साथसाथै भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि एउटा भिडियो अवश्य लाइक गरिदिनु होला।